अहिले पैसा बचाउँ भन्ने बारेमा म थोरै यसको बारेमा तपाईहरुसँग केही कुरा गर्न चाहन्छु। यसको आफ्नो भाषा हुन्छ। यसको भाषा र व्यवहार बुझिएन भने सही सदुपयोग गर्न सकिँदैन। त्यसैले पैसाको भाषा बुझियो भने आम्दानी गर्ने बाटो, खर्च गर्ने तरिका र बचत पनि गर्न सकिन्छ। पैसाको महत्त्व बुझियो भने पैसाले नै हामीलाई अप्ठ्यारो परेको समयमा बचाउँछ। आम्दानी गर्ने तरिका। सबैभन्दा पहिला त आम्दानीको बाटो पहिल्याउनु पर्छ। त्यसको लागि आफ्नो आम्दानीको स्रोत पहिचान गर्नुपर्छ अथवा आफूले के गर्न सक्छु, के गर्दा उपयुक्त हुन्छ, कुन काम आफ्नो लागि बढी फाइदा छ भनेर पहिचान बुझ्नुपर्दछ। त्यसपछि बजारमा कस्ता किसिमका आम्दानीका स्रोतहरू छन् त्यसको खोजी गर्नुपर्दछ। जहिले पनि काम थाल्दा म एकै पटक यो गर्छु भनेर हतार गर्नु हुँदैन। आफूसँग भएको पुँजीको पनि ख्याल गर्नुपर्दछ। काम थाल्दा विभिन्न जोखिम हुन्छन्। जोखिमलाई कम गर्न हामी सबैले वैधानिक बाटोमा जानुपर्छ। जोखिम घटाउने विभिन्न उपायहरू हुन्छन्। जस्तै कुनै व्यवसाय गर्ने हो भने त्यसको बिमा गर्न सकिन्छ। बाख्रा कुखुरा पालन गर्यो भने तिनीहरूको बिमा गर्दा पनि जोखिम कम हुन्छ। काम थाल्दा नै आउन सक्ने जोखिमहरूको पूर्वानुमान गरेर त्यसको जोखिम न्यूनीकरण गर्ने तरिकाहरू अपनाउन सकिन्छ। आम्दानीको बाटो व्यक्ति कुन पृष्ठभूमिमा छ भन्ने कुरामा भर पर्दछ। सबैको एउटै पृष्ठभूमि नहुन सक्छ। परिवारको योग्यता, क्षमता, स्रोत के हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। जस्तै बाख्रा पालिरहेको छ भने बाख्राको सङ्ख्यालाई बढाउन सकिन्छ। यस्तै कुखुरा पालिरहेको छ भने त्यसलाई व्यावसायिक प्रयोजनको लागि उत्पादन बढाउन सकिन्छ। यदि त्यस्तो छैन भने व्यावसायिक तालिम गरेर लगानीको लागि उपयुक्त उपायहरू निकाल्न सकिन्छ। यस्तै हाम्रै गाउँठाउँमा विभिन्न घरेलु उत्पादन पनि छन्। त्यस्ता घरेलु उत्पादनको पहिचान गरेर त्यहाँबाट पनि आम्दानी गर्न सकिन्छ। पैसा जोगाउने उपायहरू। पैसा जोगाउने विभिन्न उपायहरू छन्। अहिले धेरैको घरमा आम्दानीको स्रोत विदेशबाट आएको पैसा हुन सक्छ। त्यसको सदुपयोग गर्नुपर्छ भन्ने सोच पनि विकास हुँदै गइरहेको छ। यसको लागि सबैभन्दा पहिले त वित्तीय स्रोतलाई वर्गीकरण गरेर हेर्नुपर्दछ। यो स्रोतलाई आवश्यकता अनुसार खर्च गर्नुपर्दछ। आवश्यक कुरा भन्नाले गाँस बास कपास भए जो नभई नहुने हुन्छन्। चाहना अनुसार भन्नाले मनोरञ्जनका सामानहरू र विभिन्न फजुल खर्चहरू हुन्छन्। त्यसैले आफ्नो आवश्यकतालाई पहिलो प्राथमिकता दिनुपर्दछ। यदि चाहनालाई ध्यान दियो भने भएको आम्दानीले पनि नपुग्न सक्छ। रेमिटेन्सबाट आएको रकम होस् या अरू स्रोतबाट आएको होस्, त्यो पैसा कमाउन कति दुःख भएको छ भन्ने कुरा बुझ्नु जरुरी छ। विदेशबाट पैसा आएको छ भने त्यो पैसा परदेशिएको साथीहरूको अथवा घर परिवारको रगत पसिनासँग जोडिएको छ। घर परिवारसँग बिछोडको मूल्य बोकेको छ। त्यही भएर केही खर्च गर्नुभन्दा पहिले यो कुरा सम्झिनु पर्दछ। सामानहरू किन्दा आवश्यकतालाई ध्यान दिइरहेको छु या चाहना पुरा गरिरहेको छु भन्ने कुरा बुझ्नुपर्दछ। यसको मतलब चाहनाहरू मार्नुपर्छ भनेको होइन, तर स्रोत सीमित छ भने आवश्यकतालाई प्राथमिकता दिनुपर्दछ। बचत बढाउन र खर्च घटाउन आफूले दिनहुँ गर्ने खर्चको अभिलेख राख्न सकिन्छ। दिनहुँ गर्ने खर्चको अभिलेख राख्दा कहाँ खर्च भइरहेको छ र कुन चाहिँ खर्च घटाउन सकिन्छ भनेर छुट्याउन सकिन्छ र खर्च र आम्दानीको लेखाजोखा गर्न पाइन्छ। अनावश्यक भइरहेको खर्चका ठाउँमा थाहा पाइन्छ र त्यसलाई घटाउन सकिन्छ। उपयुक्त ठाउँमा लगानी गर्ने बानी गर्नुहोस्। पैसा बचत गर्दैमा त्यसले पैसा कमाउँदैन। पैसाको सही ठाउँमा लगानी गर्न सक्नुपर्छ। त्यसको लागि व्यावसायिक योजना बनाउनु पर्छ। वित्तीय संस्था तथा तालिम दिने संस्थाहरूसँग पनि छलफल गर्न सकिन्छ। सकभर त्यस्तो स्रोतलाई अवैधानिक तरिकाबाट वा नाफा हुन्छ भनेर, धेरै फाइदा हुन्छ भनेर जोखिम मोल्ने ठाउँमा लगानी गर्ने अहिलेको परिपाटी छ। त्यसरी आजको फाइदा हेर्दा दीर्घकालीन नहुन सक्छ, जोखिम बढी हुन सक्छ। त्यसैले वैधानिक प्रक्रिया र योजनाबद्ध ढङ्गले लगानी गर्नुपर्दछ।
कतिपयसँग पैसा हुँदा पनि व्यवस्थापन गर्न नसकेका कारण पारिवारिक विखण्डन हुने गर्दछ। स्रोतको बचत गर्नु भनेको एउटा अठोट हो। भनिन्छ, बचत त्यागबाट पनि प्राप्त हुन्छ। सुनौलो भविष्यका लागि बचत गर्ने सोच मान्छेमा आएपछि मात्र बचत गर्न सकिन्छ। त्यही भएर योजना बनाउनुपर्छ। वैदेशिक रोजगारीमा बस्ने परिवारको खर्च कति छ भन्ने कुरा बुझेर त्यही अनुसार हामीले खर्चलाई सुनिश्चित गर्नुपर्दछ। आफ्नो आम्दानीको कति भाग बचत गर्ने भन्ने तय भइसकेपछि बाँकी रहेको पैसालाई मात्र खर्च गर्ने योजना बनाउन सकियो भने मात्र बचत वृद्धि हुन्छ र विप्रेषणबाट फाइदा लिन सकिन्छ। पैसाको महत्त्व बुझौँ। वैदेशिक रोजगारीमा जाने पैसाको महत्त्व बुझेर नै जानुहुन्छ। आफ्नो घर ठाउँ छोडेर परदेशको त्यस्तो वातावरणमा जानु भनेको पैसाको महत्त्व बुझेर नै जानुभएको हो। स्रोत र समय छिटो छ। त्यहाँ जाने व्यक्ति निश्चित समयको लागि जाने हो। त्यहाँबाट निश्चित स्रोत आउँछ। त्यो निश्चित स्रोतको लगानी गरेर आय आर्जन गर्न सक्ने वातावरण भएको अवस्थामा हामीले यदि पैसा बचाउन सकेनौँ, त्यसको सदुपयोग गर्न सकेनौँ भने पछि दुःख हुन्छ। वैदेशिक रोजगारीबाट फर्किँदा हामी सही हालतमा फर्किन पनि सक्छौँ, नफर्किन पनि सक्छौँ। भविष्य सही हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तो बेलामा वित्तीय स्रोत आफ्नो साथी हुन सक्छ। वित्तीय स्रोत साथी हुनुको लागि अहिले हामीलाई पैसा चिनेर बचत गर्नुपर्छ। यदि अहिले हामीले पैसा बचायौँ भने पछि पैसाले हामीलाई बचाउँछ। धन्यवाद। आज पैसालाई सदुपयोग गर्ने र केही टिप्सहरू दिएको थिएँ र यो टिप्स मैले ujyaaloonline.com बाट साभार गरिदिएको छु। धन्यवाद।